नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी डुबानको पीडा, बर्खामा महामारी र प्राङ्गारिक खेती जस्ता सामग्री देखाउनेछौँ।
छतिवन गाउँको छतिवन ताल, 25 वर्षीय युवाको संरक्षण जाँगर।
अछामको खामुहाले गाउँको पोखरी व्यावसायिक खेतीले बढायो आम्दानी।
कार्यक्रम पानी एभिन्युज खबरमा असार 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
बाढी, पहिरो र डुबान हरेक वर्ष बर्खाको समय दोहोरिरहन्छ। यस पटक पनि देशका धेरै भूभाग यस्तो प्रकोपको चपेटामा परे। बाँकेको नेपालगञ्ज वर्षेनी बाढी र डुबानको चपेटामा परिरहने क्षेत्र हो। चन्द्रमाझीले तयार पारेको रिपोर्ट।
जहिले पनि यस्तै हो, पानी परेन कि अब यहाँ जमिहाल्छ, अब जाने ठाउँ छैन, निस्किने ठाउँ छैन, निकास छैन। त्यो गर्दाखेरि अनि अब मान्छेलाई यहाँ आपतै पर्छ।
पार्वती थापा मगरले भने जस्तै नेपालगञ्जको व्यथा हो यो। सहर होस् या गाउँ, सबैतिरको कथा हो पानी जम्ने समस्या। सानो पानी परे पनि ठूलो पानी परे पनि जलमग्न हुन्छ। नेपालगञ्ज उपमहानगरपालिका हेर्दा जति सुन्दर छ, तर यसको भित्री रूप भने कुरूप छ। गर्मीमा अति गर्मी र वर्षाको बेला पानी परेर जम्ने समस्या। अव्यवस्थित ढलको संरचनाले झनै दुःख दिएको छ नगरवासीलाई।
केही फरक पर्दैन। यहाँ बस्न लागेको 17-18 वर्ष भयो। यहाँको पानी जाने ठाउँ कहाँ हो भन्ने पनि, पानी जाने निकास हुने ठाउँ पनि थाहा छ। तर हामीले जानकारी गराएका छौँ, जानकारी दिएर गर्ने व्यक्तिले काम नगरिदिएर सधैँ डुब्न पर्या हो। नेपालगञ्ज खास आफैमा डुबान क्षेत्र होइन, यो जहाँ पानी जाने ठाउँ छ त्यो पानी जाने ठाउँको निकास नगरिदिएर मात्रै डुब्नु पर्या हो सधैँभरि।
पानी परेपछि त बेसनी पारेपछि त 6-8 इन्ची त पानी हुन्छ नि त रोडमा, तर आधा घन्टापछि रोडमा पानी हुँदैन। अनि त्यो जब पानी रोडमा भयो 8 इन्ची सबले त्यहाँ फोटो खिच्छन्, के अर्थ आयो? त्यहाँपछि आधा घन्टापछि खिच्नुहोस् न फोटो।
उपमहानगरपालिकाको मुटुमा रहेको सेतुबेक चोक 2062 सालदेखि डुबानमा पर्दै आएको छ। सबैतिरबाट पानी जम्मा हुने यो चोकमा आकाशबाट पानी पर्ने बित्तिकै पोखरी बन्न पुग्छ। यो क्रम अहिले पनि रोकिएको छैन। असार 17 गते रातिदेखि परेको पानीले स्थानीयलाई दिनसम्म दुःख दियो। पानीले घर र पसलभित्र छिरेर आफ्नो क्षमता प्रदर्शन गर्यो। यो ठाउँमा पुग्दा सहर होइन, कुनै दुर्गम गाउँमा पुगे जस्तो लाग्छ, तर यो नेपालगञ्जको व्यवस्थित सहर हो। तर सहरले खोलाको रूप लिएको छ। यो चोक मात्रै होइन, अरू टोल र बजारहरू पनि जलमग्न भएका छन्, जसमा new road, bus park road, Belaspur, Karkado, Paraspur र इन्द्रपुरमा पनि पानी जमेको थियो।
जम्नको कारण के छ भने पुरा बसपार्कको पानी यो नालाको क्षमता कम भएको हुनाले र सब यतातिर यहाँका मानेका म नेता हुँ, मलाई जे गरे पनि हुन्छ, जहाँ हाले पनि हुन्छ, यो पानी यहाँ जम्मा घट भई यो डुबान भएको।
सुधार त भइसक्यो, 2 वर्षबाट डुब्दै डुबिया छैन, अझ अर्को वर्ष त सबै नालाहरू सिद्धिन्छ। तर तैपनि जति नाला बनाए पनि तराई जस्तो ठाउँमा, मधेसमा, प्लेन जहाँ प्लेन छ, पहाडमा मात्रै हो, स्लोपमा पानी पऱ्यो भने 2 मिनटमा पानी जान्छ, तर प्लेनमा पानी परेपछि पानी निस्किन टाइम लाग्छ।
नगरको समस्या आफै आएको भने होइन, हामीले गरेको विकासले निम्तिएको समस्या हो। न व्यवस्थित बसोबास छ, न त बनाएका ढल र नालाहरूको समयमै सफाई गरिन्छ। ढल र नालाहरूमा प्लास्टिक र बोतलहरूले भरिएको हुन्छ। यसले गर्दा पानी बग्न पाउँदैन अनि परेको पानीले आफ्नो निकासको रूपमा सडकलाई रोज्छ।
जति खनुन् जे गरून्, मेन नाला हजुरको यो हो, यो नाला हजुरको पुरै जाम छ हजुरको। अब त्यो नालै जाम भएपछि पानी कहाँबाट जाओस् त, रोडमा त आउने भयो जहिले पनि।
अनि स्थानीय जनताले पनि आफ्नो व्यवहार कहिले परिवर्तन गरेनन्। 10-12 वर्षदेखि डुबानमा परेर दुःख पाउँदा पनि उनीहरूले आफ्नो घरको फोहोर फाल्ने ठाउँ ढललाई नै बनाए। जनताहरूले यस्तो व्यवहार परिवर्तन नगरेसम्म यो समस्या झनै बढ्नेछ।
ढल यत्रो छ सर, ढल भएर के गर्ने, प्रत्येक घरबाट भनौँ या फोहोरहरूबाट सब नाली बुझेको हुन्छ, नाली सफा हुँदैन। नाली सफा नभएपछि पुरा ब्लक हुन्छ, ब्लक नभएपछि पानी उल्टै यतै आउँछ।
तराई क्षेत्रमा विकास निर्माणको काम गर्दा पानीको निकासलाई ध्यान दिएर गर्ने हो भने यो समस्या आउँदैन थियो। तर स्थानीय तहमा विकासका पूर्वाधार बनाउँदा पानीको निकासलाई बन्द गर्दाको परिणाम हो। यस्तो कामले जनताहरूले सुखभन्दा धेरै दुःख पाएका छन्।
पानी त यहाँ समतल समुद्र जस्तो देखिन्थ्यो, अहिले त केही छैन। अहिले त सधैँ यस्तै हो, पानी अब आयो कि डुबानमा पऱ्यो भने भइगयो, 2-4 दिन पऱ्यो भने त अब झन् घरभित्रै पसिजान्छ। अलि अग्लो घरमा अलि माटो पाटेर अलि अग्लो गराएको छ भनेपछि त अब त्यहाँ नपस्ने भयो। अनि होचो होचो घरमा त यो घरमा भयो, यतापट्टिको घरमा भयो, तिनी घरमा सबै पस्छ। अब बर्खालाई अझै चोखै छ बर्खा, पहिलाचोटिको पानीले यस्तो गरायो, अझै साउन भदौ अझै छँदैछ।
नगरपालिकाले ढल, नाला सफाई र फोहोर सङ्कलन गर्दै आए पनि यो कामले पूर्णता पाएको छैन। तराईको समथल भूभागमा पानी तीव्र गतिमा बग्न सक्दैन अनि त्यसमा मिसिएको हुन्छ प्लास्टिक, बोतल र फोहोरहरू, जसको कारण पानी ढलमा बग्न पाउँदैन अनि पानीले बाटो खोज्दै सडकसम्म आइपुग्छ। अनि असारे विकासको कामले अहिले तीव्रता पाएको छ। बस पार्क एरियामा सडक बनाउने काम भइरहेको छ। समयमा काम नसकिएर अलपत्र छ अनि यस्तो कामले पानीको निकासलाई बाधा पुर्याएको छ।
पहिलो वर्ष भएर हरेक कुरालाई नयाँ नयाँ नियम कानुनहरू थियो। बोर्डको बैठक पनि बसेन टाइममा, बजेट पास गर्न पनि टाइममा भएन। अब योपालि त हामी झट्टै बजेट पास गरिरहेछौँ, त्यो अन्तिमलाई केही पनि राख्दैनौँ। तैपनि अब केही केही कामहरू छुट्दाखेरि बजेट ल्याप्स हुने क्रममा किन बजेट ल्याप्स हुने, केही न केही गरिदिइहालौँ भन्ने मान्छेहरूले यसको सोच्ने दुईवटा कोणबाट सोच्न सकिन्छ। बजेट सरकारमा फिर्ता हुने भन्दा कम्युनिटीमा लाग्नुहोस्। जस्तो अहिले नि फोहोरको लागि दुईवटा ठेला किन्न लाग्छु मैले, ट्र्याक्टरको ठेला, सब्जी मन्डी र फल मन्डीको लागि फोहोर राख्न। अझ बजेट फ्रिज हुने भन्दा त दुईवटा ट्राली आउँछ, त्यहाँ फोहोर फाल्छन्, लिएर जान्छन्। हाम्रो सिस्टम पनि त्यस्तै छ, ठेका दिन पनि गाह्रो, ठेकाको मिनिमम के के भएन भने फेरि ठेका दिनुपर्छ, महिनौ महिनौ लाग्छ, ठेकादारले काम गरिदिन्न, हाम्रो हातमा हुँदैन।
असारको दोस्रो हप्ताबाट सुरु भएको मनसुनले नेपालगञ्जलाई ठूलो असर गर्यो भने बाँकी रहेको वर्षातले कति असर गर्ने अनुमान लगाउन गाह्रो छ।
छतिवन गाउँको छतिवन ताल 25 वर्षीय युवाको संरक्षण जाँगर।
अछामको खामुहाले गाउँको पोखरी व्यावसायिक खेतीले बढायो आम्दानी।
कार्यक्रम पानी एबी न्युज खबरमा असार 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
बर्खामा विभिन्न रोग महामारीकै रूपमा फैलिने जोखिम हुन्छ। यसबाट देशको राजधानी पनि मुक्त भने छैन। फोहोर ढल फुट्ने समस्या र सडकका खाल्डाखुल्डीमा जताततै पानी जमेका कारण सानो रोग पनि महामारीकै रूपमा फैलने खतरा छ। विद्या राजपुतको रिपोर्ट।
नेपालमा मनसुन भित्रिसकेको छ। वर्षायाम सुरु भएपछि नेपालमा विभिन्न प्रकारका सरुवा रोग फैलने गरेको छ। यो मौसममा सामान्य रोग फैलिएर पनि महामारी रूप लिएर धेरैको ज्यान नै जाने गरेको छ।
गर्मी महिनामा खास गरी सरुवा रोग फैलिने गर्छ, देखिने गर्छ। यो एकदमै पछिल्लो तथ्याङ्कहरू पल्टाएर हेर्ने हो भने पनि प्रशस्त मात्रामा रोगहरू फैलिएको देखिन्छ। त्यसमा खास गरी यो पानीबाट सर्ने रोग भयो, अनि खानेकुराहरू भयो, ती सङ्क्रमित हुँदाखेरि सर्ने भए, अनि हावाबाट सर्ने पनि देखिया छ, त्यो भनेको रुगाखोकी अथवा इन्फ्लुएन्जा फ्लू, र कीटजन्य रोग पनि, त्यो भनेको चाहिँ स्क्रब टाइफस देखिएछ। र अब केही महिनापछि त अब डेङ्गु लगायत अरू लामखुट्टेबाट सर्ने रोगहरू पनि देखिन सक्छ। यो मानेमा चाहिँ अब सुरुवाती भएको छ, झाडा पखालाको बिरामी छ, जन्डिस भएर पनि आउँछन्, टाइफाइडका बिरामीहरू छन्, यी सबै यस्ता खालका बिरामीहरू चाहिँ बिस्तारै देखिने क्रममा छ। अब यो केही हप्तापछि चाहिँ यो पक्कै पनि यसको सङ्ख्यामा बढोत्तरी आउनेवाला छ र हामीले यो सधैँ हरेक वर्ष देखिँदै आएको पनि हो।
चिकित्सकका अनुसार यो मौसममा धेरै जीवाणु सक्रिय हुँदा झाडापखाला, हैजा, टाइफाइड, भाइरल ज्वरो, आउँ, निमोनिया, औलो, डेङ्गु, पेटमा संक्रमण, छालामा फङ्गस जस्ता रोगहरू बढी लाग्छन्। गर्मी र वर्षा मौसमले राजधानीका धेरै ठाउँमा लामखुट्टे फैलिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँमा लामखुट्टेको आतंक नै छ।
समस्या त छ, फोहोरहरू धेरै छ। केही नगरपालिकाले केही सुविधा दिएको छैन। फोहोर धेरै बस्छ, त्यसले गर्दा तपाईँको मच्छरहरू धेरै लाग्छ, दुःख उठाउनुपर्छ। यहीँ खाने, यहीँ कमाउने, यहीँ सुत्ने छ।
जसो बाहिर बस्दाखेरि बस्न दिँदैन हैन, अब एकछिन के हावा खाएर बाहिर बसौँ न भनेर हुन्छ, बाहिर आउँदा लामखुट्टे बस्न दिँदैन, फेरि कोठामा गएर बस्नुपर्ने हुन्छ, कोठामा पनि त्यही ताल हुन्छ।
बस्तीका छेउमा रहेका खोला, फोहोरका डुङ्गुर, घरेलु जनावरहरूको जथाभावी ठाउँमा दिसा पिसाब, खाल्डोमा जमेको पानी, धुलो धुवाँ आदिमा लामखुट्टे झिङ्गा मौलाउने र वर्षामा रोगको संक्रमण धेरै फैलिने चिकित्सकहरू बताउँछन्। अव्यवस्थित सहर, ढल व्यवस्थापनको अभाव, पानीको मुहानमा फोहोर र फोहोर व्यवस्थापनमा कमजोरी अहिले राजधानीको प्रमुख समस्या हो। यसै कारण पनि अहिले सरुवा रोग, सामान्य झाडापखाला जस्ता रोग बढी लाग्ने देखिएको छ। यो वर्ष पनि उपत्यकामा हैजा देखिन थालिसकेको छ। गत वर्ष 8वटा जिल्लामा हैजा देखिएको थियो। बर्खा लागेपछि शुक्रराज ट्रपिकल अस्पताल काठमाडौँमा झाडापखाला र हैजाको बिरामीको भिड बढ्दै गएको छ।
अहिले देखिरहेको चाहिँ पानीजन्य रोगमा खास गरी झाडा पखाला नै प्रमुख म मान्छु। यो झाडा पखालामा हैजा पनि यसमा पर्छ र हैजा एक दुईवटा देखिएको अवस्था पनि छ। यसको मतलब चाहिँ हैजा कुनै पनि समयमा कतै फैलिन सक्छ, यसको लागि सजगता अपनाउनु पर्ने हुन्छ।
वर्षायाममा पानीको स्रोत नै दूषित हुने र यसको प्रशोधनमा लापरवाही गर्दा यसले पनि रोग निम्त्याउने गरेको छ। तर यस्तो मौसममा स्थान सफा, स्वच्छ र प्रदूषण रहित बनाउन भने कहीँ कतैबाट कुनै कदम चालेको देखिँदैन। महामारी तथा रोग नियन्त्रण गर्न महाशाखाले भने विपद व्यवस्थापन नियन्त्रण गर्ने केही नियमित कार्यक्रम गर्दै आएको छ, जुन प्रभावकारी देखिँदैन।
बाढी पहिरो भइसकेको अन्तिम अवस्था, लेट अवस्थामा आएपछि चाहिँ यो भेक्टर बोर्न डिजिज भन्छौँ हामी, मलेरियाहरू, डेङ्गुहरू देखिने गर्छन्। र यसको नियन्त्रणको लागि पनि हामीले चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा त्यस सम्बन्धी त्यसको नियन्त्रण सम्बन्धी हामी तालिम दिएका छौँ र आवश्यक पर्ने औषधि औजारहरू पनि दिएका छौँ। र त्यसबाट बच्नको लागि गर्नुपर्ने कार्यहरूको लागि हामीले चाहिँ त्यहाँको जनचेतनामूलक कार्यक्रमहरू पनि चलाउँछौँ र चाहिँ आवश्यक परेमा हामी झुल वितरणहरू पनि गरिरहेका छौँ। यी सम्पूर्ण कार्यक्रमहरू गरेर हामी चाहिँ यो रोगहरूलाई समयमै नियन्त्रण गर्ने, रोकथाम गर्ने गरेका छौँ।
यो मौसममा विभिन्न प्रकारका सरुवा रोगहरूबाट बच्न भने जनता आफै सचेत हुनुपर्ने आवश्यकता छ।
गर्मी महिना लागिसक्यो, अब पानी र खानेकुराबाट, सङ्क्रमित खानेकुराबाट सर्ने समय आइसक्यो, देखि पनि सकिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी पानी या खानेकुराहरूको प्रयोग गर्दाखेरि चाहिँ चनाखो हौँ र कहीँ जाँदाखेरि पनि अलिकति त्यसमा अलिकति चासो लिएर हेरौँ। र यसको मतलब यो होइन कि बाहिर जाँदै मात्र लाग्ने होइन कि घरको भान्सासम्म पनि फोहोर खानेकुराहरू आइपुग्न सक्छ, पानी दूषित हुनसक्छ।
त्यसले गर्दाखेरि घरमा पनि हामीले खानेकुरा या पानीहरूको प्रयोग गर्दाखेरि सुरक्षित सफा मात्र प्रयोग गरेर, जसले गर्दाखेरि अब आउने जुन गर्मी महिना र वर्षाको समयमा देखिने रोगहरूबाट हामी सहजै बच्न चाहिँ सक्छौँ।
फोहोर र प्रदूषित सहरमा हामी बसिरहँदा प्रतिकूल मौसममा समयमै आफ्नो स्वास्थ्यबारे सचेत हुनुपर्छ। स्वच्छ वातावरण बनाएर स्वस्थ जीवनशैली अपनाए मात्र सामान्य रोगले महामारीको रूप लिन सक्दैन। यसबारे हामी बेलैमा सचेत हुन आवश्यक छ।
छतिवन गाउँको छतिवन ताल, 25 वर्षीय युवाको संरक्षण जाँगर।
अछामको खामुहाले गाउँको पोखरी व्यावसायिक खेतीले बढायो आम्दानी।
कार्यक्रम पानी एबी न्युज खबरमा असार 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
स्वच्छ वातावरण र राम्रो स्वास्थ्य निरोगी भएर बाँच्नका लागि अति आवश्यक कुरा हो। प्राङ्गारिक खेतीले यो आवश्यकता पूरा गर्न सघाउँछ। तर आजकल विषादी र रासायनिक मल नहाली फलाइएका खाद्यान्न पाउन निकै मुस्किल छ। केही उत्साहित युवाहरूले भने प्राङ्गारिक खेतीलाई अभियानकै रूपमा अगाडि बढाएका छन्। असार 15 कृषकहरूका लागि यो विशेष दिन हो। यस दिन दही चिउरा खाएर धान रोप्ने चलन परम्परादेखि नै चल्दै आएको छ। पछिल्ला केही वर्षदेखि सरकारले नै यस दिनलाई धान दिवसको रूपमा मनाउन थालेको छ। यसले यस दिनको महत्त्वलाई अझ बढाएको छ। यो काठमाडौँको कपनमा गरिएको रोपाइँको दृश्य हो। यहाँको विशेषता के हो भने यहाँ शुद्ध प्राङ्गारिक खेती हुन्छ। युरिया मलको प्रयोग नगरे धान फल्दैन भन्ने भ्रम छरिएका बेला यहाँ न त युरिया मल नै हालिन्छ न त कुनै विषादी नै। तर पनि प्रत्येक वर्ष धान राम्रै उत्पादन भइरहेको छ।
धानमा युरिया लाएन भने त बालै नुङ्दैन भन्छ। अनि मैले के भने मेरोमा टन्न मकै फल्छ अहिले पनि छ। त्यसो भए यो मेरो मकैमा मेरो धानमा चाहिँ तपाईँहरूले आएर राति राति युरिया लाउनु भयो भने हाँस्नु भयो क्या। अनि होइन, अनि कसरी थाहा भयो त तपाईँलाई, मतलब कसरी किन तपाईँ गर्नुहुन्छ भनेको, होइन सासू ससुराले भन्नुभएको त्यही भएर नलाएर रेको कुरा हो क्या त्यो। तपाईँको एउटा सही कुरा के हो भने रासायनिक मल भनेको त्यो बिरुवालाई रेडिमेड खान मिल्ने गरी त्यो तत्त्व बनाएको हुन्छ र त्यसले फलक्कै आउने भन्ने हो। तर हामीले जैविक मललाई पनि त्यो रासायनिक मलहरू जस्तै मजाले 3 महिना 4 महिना चाहिँ डिकम्पोज गरेको राम्रो मल बिरुवालाई दिने भने त्यो युरिया, डिएपी, पोटास लगायतका यी लगाएको भन्दा राम्रो फल्छ क्या।
पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङ स्थायी घर भएका पेम्बा शेर्पा सङ्गमले काठमाडौँको कपनमा अर्ग्यानिक फार्मको स्थापना गरी विगत केही वर्षदेखि प्राङ्गारिक खेती गरिरहेका छन्। उनले 8 रोपनीमा जिरा मसिनो र कालो धान रोपेका छन्। उनी पैसा कमाउन भन्दै पटक पटक नेदरल्यान्ड, जर्मनी जस्ता देश पुगे, तर त्यहाँ उनको मन अडिएन। त्यहाँ सिकेको सिपको प्रयोग गरी देशमै केही गर्न सकिन्छ कि भन्ने सोच पलायो। युरोपेलीहरूमा भएको प्राङ्गारिक चेतनाबाट उनी अत्यन्त प्रभावित भए र 7 वर्षअघि फार्म हाउस स्थापना गरी कपनमा प्राङ्गारिक खेती गर्न थाले। उनीसँग अहिले पनि भिसा छ, तर त्यसलाई उनले फार्म हाउसको भित्तामा टाँसेका छन्। विदेश जानु पर्दैन, जाँगर चलाए देशमै केही गर्न सकिन्छ भन्ने सन्देश दिने उनको उद्देश्य हो।
अहिले पनि युरोप जानुको लागि 15-20 लाख खर्च गरेको भन्ने सुन्छु म। अमेरिका जान त पचासौँ लाख खर्च गर्नलाई मान्छे यत्तिकै रेडी छ। तर त्यो अमेरिकामा 50 लाख तिरेर गएको मान्छेले त्यो 50 लाख कहिले फर्काउँछ भनेर मलाई एकदम अत्यास लाग्छ क्या। त्यही भएर ए बाबु त्यत्रो खर्च गर्नु साथ 50 लाख लगानी गरेर यहाँ एउटा बिजनेस गरौँ न, 15 जना मान्छेले रोजगारी पाउँछ होइन। अमेरिकामा त्यो 1.5 लाख 2 लाख होइन कमाउने, त्यो 1.5 लाख 2 लाख रुपियाँ त यहाँ कमाउनुहुन्छ भनेर देखाउनुको लागि बाबा विदेश नजाऊ, यहाँको यो रोड हामीले नबनाए होइन, यहाँको पहाडको सुन्दरता हामीले बयान नगरे कसले गर्ने, त्यसको निम्ति भनेर देखाइराखेको यो चाहिँ।
यहाँ प्राय सबै तरकारी फलाइएका छन्। काँक्रा, गोलभेडा, खुर्सानी, फर्सी आदि जस्ता तरकारी अनि फलफुल पनि लगाइएका छन्। जम्मा 26 रोपनीमा फैलिएको फार्ममा 8 रोपनी धान बाहेक अरू स्थानमा तरकारी र फलफूल खेती गरिएको छ।
अहिले मान्छेहरू कतिसम्म भयो भने गाडी घोडा त किने, अब त्यो गाडी घोडाको इन्जिन बिग्रिन्छ भनेर एकदमै शुद्ध पेट्रोल पाउने चाहिँ नि विभिन्न पम्पहरू, सरकारी पम्पहरूमा घन्टौँ लाइन लागेर शुद्ध तेल हाल्ने भनेर हाल्ने, तर आफ्नै स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने खानपानमा चाहिँ मान्छेले चाहिँ नि आफ्नो इन्जिन भनौँ न, आफ्नै स्वास्थ्य चाहिँ कति नष्ट भएर गएको छ भन्नेमा चाहिँ ख्याल नगरी एउटा सस्तोको नाममा, मिठोको नाममा खाएको देख्दा चाहिँ मलाई त्यो एकदमै दुःख लागेर मेरो कारणले मैले यो यति फार्ममा उत्पादन गरेँ भने एटलिस्ट 10-15 फ्यामिलीको मान्छेलाई चाहिँ मैले मेरो फ्यामिलीको साथमा 10-15 फ्यामिली एक्स्ट्रालाई चाहिँ शुद्ध खुवाउन सक्यो भने र काठमाडौँको जस्तो यस्तो सहरको मुटुमा यो 25 रोपनी जग्गालाई एउटा शुद्ध प्राङ्गारिक बनाइराख्नु पायो भने यो चाहिँ एउटा ठुलो उपलब्धि हुन्छ होला भनेर मैले यो चाहिँ प्राङ्गारिक नै गरिराखेको छु।
अर्ग्यानिक खाद्यान्न, तरकारी, फलफूल स्वास्थ्यका लागि अनिवार्य शर्त हो। यसले वातावरण र जैविक विविधता संरक्षणमा पनि सघाएको हुन्छ। यी चराचुरुङ्गीले खाएका मकैका घोगा हुन्। प्राङ्गारिक खेतीमा चराचुरुङ्गी, जनावर र किराहरू पनि आकर्षित हुन्छन्। यो खेतीका लागि चुनौती पनि हो, तर यसको व्यवस्थापन गर्न सके यसले बेफाइदा होइन, पर्यावरणलाई फाइदा पुर्याउँछ र सन्तुष्टि पनि दिन्छ।
यो प्राङ्गारिक खेती भन्ने कुरो चाहिँ एउटा चाहिँ मलाई गजब लागेको चाहिँ यो बाँडेर खानुपर्ने के। काँक्रा पनि अब सिँगै काँक्रा भयो नि होइन, आधी टुप्पाबाट कुहिँदै आएछ, त्यो के गर्यो किराले खायो, त्यो छि भनेर फाल्ने होइन क्या। त्यो किराले किन खायो भन्दा त्यहाँ विषादी नभएर खायो नि त, विषादी थियो भने छुँदैन नि, त्यो काटेर फाल्ने अनि बाँडेर खाने हो। अथवा हजुरले देख्नुभयो त्यहाँ मकैहरू चाहिँ उताको सबै मकैहरू चाहिँ आधा आधा खाछ, त्यहाँ कोही लोखर्कले खाछ, कोही सुगाले खाछ, कोही कागले खाछ। यहाँतिर यसपालि हाम्रो स्मार्ट फार्मिङ भनेको अर्ग्यानिक स्मार्ट फार्मिङ भनेको थियो, यहाँतिर टन्नै मकै थियो, एउटा पनि मकैमा हाम्रो चाहिँ सुगा पनि लागेन, काग पनि लागेन, न्याउरी त्यो ऊ पनि लागेन। किन भन्दा हामीले स्मार्टली उनीहरूको जङ्गलको छेउमा हामीले अर्कै मकै राखिदियौँ, उनीहरू त्यतै इन्जोय गरे, त्यसको हामीले माया मारिदियौँ, त्यसको साटो यता हामीले चोखो लियौँ।
पेम्बा शेर्पा सङ्गमले अर्ग्यानिक खेती मात्र गरेका छैनन्, व्यावसायिक रूपमा खाने बस्ने सुविधा पनि मिलाएका छन्। विषादी र रासायनिक मल बिनै फलेका अन्न, तरकारी र फलफूल रुचाउनेहरूको गन्तव्य बनेको छ यो फार्म हाउस। यसले प्राङ्गारिक खेतीलाई पर्यटनसँग जोडेर लैजान सक्ने ठूलो सम्भावना देखाएको छ। प्राङ्गारिक अन्न, तरकारी र फलफूल नै प्राकृतिक हो। यो पर्यावरण र जनस्वास्थ्य दुवैका लागि अनुकूल हुन्छ। रासायनिक मल र विषादी उत्पादन बढाउने र बढी कमाउने भ्रमबाट भित्रिएका भ्रम मात्र हुन्। यसले माटो बिगारेको छ, उत्पादन क्षमतामा ह्रास ल्याएको छ अनि सिङ्गो पर्यावरणलाई सङ्कटमा पारेको छ। त्यसैले प्राङ्गारिक खेती अहिलेको आवश्यकता हो, तर यसलाई सोखको रूपमा बढी पैसा तिरेर कहिलेकाहीँ खाने बनाउनुहुन्न। आम मानिसको पहुँचमा पुग्न सक्ने बनाउनुपर्छ।
यहाँ त के भइरहेछ, अफवाहमा हुँदैन होइन, नेपालमा यत्रो धेरै गरिब मान्छेहरू छन्, यत्रो चाहिँ खानु लाउनु नपुग्नेहरूलाई कसरी अर्ग्यानिक खुवाउने भनेको छ। अर्ग्यानिकमा चाहिँ सुन घोटेर सुनको रस हालेको होइन नि त, झन् सजिलो त्यो रसायन र विषादी नभएको होइन, त्यो विदेशबाट आयातै गर्नु नपर्ने चिज, आफ्नै वरिपरि भएको झार जङ्गल टिपेर जमिनमा हालिदिने हो, अनि जमिन बुकबुकाउँदो राम्रो हुन्छ, त्यहाँ एउटा फल्छ त्यो टिपेर खाने हो।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।